2007 सालको क्रान्तिलाई हेर्नुहोस्, 2046 सालको परिवर्तन हेर्नुहोस्, 2062-63को जनआन्दोलन हेर्नुहोस्, 2072 सालमा जुन तरिकाले हामीले संविधानलाई पूर्णता दियौँ त्यसलाई हेर्नुहोस्। यो सबै कुराहरूलाई हामीले ल्याइराख्दाखेरि सहमति र सहकार्यको बलमा हामीले लिएर आयौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यही कारणले गर्दाखेरि अहिले मलाई एकदमै आश्चर्य लागेको छ, मलाई एकदमै दुःख लागेको छ। अहिले एउटा भाष्य सिर्जना भएको छ, नकारात्मकताको भाष्य, निराशाको भाष्य। अहिले भन्ने गरिएको छ देश बन्दै बन्दैन र नेतृत्व गर्नेहरू सबैजना खराब छन् भन्ने एउटा भाष्य सिर्जना भएको छ। त्यही कारणले गर्दाखेरि मलाई यस्तो लागेको छ, यो निराशा, उत्तेजना र घृणाको महामारी फैलिरहेको छ। त्यही कारणले गर्दाखेरि यही सङ्कट र निराशाको बीचमा नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूको नेतृत्वमा नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ। मलाई पुरा विश्वास छ, पहिले जस्तै 2007 साल, 2046 साल, 2062-63 साल र 2072 सालमा जस्तै यिनै दलले मिलेर मुलुकलाई नयाँ बाटो र उज्यालोतर्फ लान सफल भएको थियो र फेरि सफल हुनेछ। म आज यस सम्मानित सदनमा उभिएर म प्रतिपक्षपट्टि फर्किएर म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस्, यो सरकारमा आउनुहोस्, मिलेर अगाडि बढौँ, देशको मुहार फेरौँ, समस्याको सँगै समाधान गरौँ। इतिहासले सुम्पिएको जिम्मेवारी हामीलाई यही नै हो र सहमति र सहकार्यका विनम्र प्रवक्ता स्वर्गीय सुभाष नेम्बाङप्रतिको श्रद्धाञ्जली पनि यही हुन्छ। म आग्रह गर्न चाहन्छु।